नमस्ते साथीहरू, हजुरहरू सम्पूर्णमा स्वागत छ। आज चाहिँ म डोलेश्वर दर्शन गर्नको लागि गइरहेको छु। जय डोलेश्वर महादेवको जय, सबैजनालाई रक्षा गर्नुहोला डोलेश्वर महादेव। हेर्नु त, म दर्शन गर्नको लागि गएको छु। भगवान्माथि अलि धेरै आस्था राख्ने भएर म डोलेश्वर भगवान्को दर्शन गर्न गइरहेको छु। म बिरामी भएर उठिसकेपछिको यो डोलेश्वर भ्रमण चाहिँ फर्स्टचोटि हो। म डोलेश्वर 6-7 चोटि गइसकेँ, बट यो चाहिँ मेरो लागि स्पेसल थियो हैन। डोलेश्वर महादेव मेरो बर्थडेको दिन नै म साँझ दिउँसोखेर गएको थिएँ। यहाँ ठ्याक्कै 12, 12:30 बजे पुगेको थियौँ म। हेर्नु होला, दर्शन गर्नको लागि गइरहेको छु। खाली थियो, अलि ढिला पनि भएको भएर होला, घाम बेसरी नै लागेको थियो, खाली थियो। बट यहाँ एकैछिन बन्द रहेछ, खाना खुवाउनको लागि कस्तो बन्द गर्नुहुँदो रहेछ, 1 बजेतिर खुल्दो रहेछ दिउँसोमा। एकैछिन कुरेँ अनि त्यसपछि मन्दिर खुल्यो अनि मजाले दर्शन गरेर अनि आउन पाएँ। त्यतिन्जेल वरपरको भगवान्हरू दर्शन गरेँ मैले। डोलेश्वरमा जाँदाखेरि मन आनन्द हुन्छ। केदारनाथ दर्शन गरिसकेपछि डोलेश्वर दर्शन गर्न आउने एकदम किंवदन्ती छ। यहाँ एकदमै हाम्रो छिमेकी राष्ट्र भारतबाट धेरै दर्शनार्थीहरू दर्शन गर्नको लागि आउनुभएको थियो। एकदमै आनन्द हुन्छ। यहाँ एउटा भनाइ छ, यहाँ दर्शन गऱ्यो भने भोलेनाथले एकदम मनको कुराहरू पुर्याउनुहुन्छ भन्ने छ। यहाँ मुसुक्क मुस्काउन भन्दै भिडियो अन गर्दै होइसिन्छ। यहाँ चाहिँ मेरो माइजूले खिच्नु भएको थियो भिडियो चाहिँ, मुसुक्क मुस्काउनु मान्छु यता हेरेर भन्दै हुनुहुन्थ्यो। यहाँ पनि यो पनि माइजूले नै खिचेको भिडियो हो। आज मेरो माइजू क्यामराम्यान मान्नै पर्छ रे बाबा, घरि यता घरि उता, एक ठाउँ भनेर राखेको काहीँ पनि छैन। Camera fun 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 हल्लाएको छ, हल्लाएको छ, हल्लाएको छ। माइजूको हातमा क्यामेरा, मेरो हातमा क्यामेरा। यहाँ 3 चोटि घुम्नुपर्छ है पुनः भन्नुभयो। अनि 3 चोटि चाहिँ फन फन घुमेँ। मैले आज बर्थडे स्पेसल पूजा गरेको थिएँ, अनि त्यसैले 3 चोटि घुम्नुपर्छ अरे, जताततै मलाई 3 चोटि फन्का लाउनु भयो आज। लु त्यहाँ एक ठाउँमा फोटो खिच्नलाई पोज दिएको पनि रहेछ फेरि। हे भगवान्। अब यहाँ भित्र पूजा गरेर आइसकेपछि भित्र त बत्ती बाल्न मिल्दैन नि त नि, अनि यहाँ बत्ती बाल्नुपर्छ। अनि माइजूले यहाँ फेरि बत्ती बाल्न भनेर चलाइदिनु भएको थियो। हावाले कस्तो के बोल्दै बोल्दैन। अनि माइजू चाहिँ यहाँ चिच्याउँदै हुन्थ्यो, कता हुनुहुन्छ हो मामाको माइजू, के अरे भान्जीको मामा आउनुहोस् त यहाँ सलाई को बोलेन भन्दै हुनुहुन्थ्यो। तर पनि मैले यहाँ बत्ती बालेर भगवान्लाई बत्ती बालेर अनि त्यसपछि भगवान्लाई दियो अर्पण गरेर अनि फेरि म यता आउनेछु। म लिएर हिँडेँ, दुइटै बत्ती बालेँ। पछि भन्दै हुनुहुन्थ्यो यसरी बत्ती टु बत्ती बाल्नु हुँदैन के भन्दै हुनुहुन्थ्यो, तर मलाई थाहा भएन। थाहा नभएपछि भगवान्ले सबै चिज माफी दिनुहुन्छ। मैले चाहिँ बालेँ है। अनि मामुले भन्दै हुनुहुन्थ्यो म थोरै मोटाएको छु नि त अहिले, अनि त्यसपछि म मोटा केही भएको छैन, कस्तो क्युट देखिरहेछ, हेल्थ हो, कहिले बिरामी हुन्छ कहिले के हुन्छ, अनि मोटायो भने टेन्सन लिने हो, दुब्लाइहालिन्छ नि भन्दै हुनुहुन्थ्यो। अनि तिमी म मोटाएको छु नि त, अनि कस्तो क्युट देखिरहेछ मोटाएको, पहिला दुब्ली हुँदा इस खिटिक्क देखेको थियो भन्दै हुनुहुन्थ्यो कि। यस्तो गर्दै गर्दै अब बत्ती पनि बालिसकेँ। अब धुप पनि थियो, धुप पनि बाल्न लाएँ। मैले यहाँ भोइस दिँदा दिँदै हाम्रो छिमेकी दिदीले बत्ती बालिसक्नुभयो, घन्टी बजाउँदै हुनुहुन्छ। यो चाहिँ माइजूको भिडियो खिचेको कमाल बाबा, घरि यता घरि उता, ठिकै छ। मन्दिरको उताको दृश्यहरू पनि देखाउन थाल्नु भएको डोलेश्वर महादेव भनेर। हामीहरू भगवान् त देखेको छैनौँ, तर गएर भगवान्सँग मनको कुराहरू भन्दाखेरि माग्दाखेरि मन आनन्द हुन्छ, आनन्द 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 हुन्छ, एकदमै पिस फिल पनि हुन्छ आफूलाई। हामीहरू मन्दिरमा दर्शन गरिसकेपछि हामीले बालेको अगरबत्तीको के भन्छ डस्टहरू सबै हामीले डस्टबिनमा हालेर छोड्नुपर्ने हुन्छ, जता पायो त्यतै फ्याल्नु हुँदैन। अब हामी फाइनली माथि पूजा सकेर तल हामीले डोलेश्वर महादेवको लिङ्ग छ नि त, सबै लिङ्ग दर्शन गर्नको लागि हामी चाहिँ गयौँ। यहाँ चाहिँ अग्नि परीक्षा चप्पल खोलेर जानुपर्ने रहेछ। तलतिर क्र्याक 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 क्र्याक। पहिला म एकचोटि त आएको थिएँ, त्यतिखेरको त बिर्सेँ। दुईचोटि चाहिँ म यहाँ दुई तिनचोटि आउँदा म यहाँ गएन, माथिबाटै दर्शन गरेर फर्क्यो, त्यहाँ बाहिरबाटै दर्शन गरेर फर्क्यो, भित्र भिड थियो गएन। त्यसपछि यहाँ घन्टी बजाएँ, आज चाहिँ खाली थियो, त्यसैले म यहाँ घुम्न पाएँ। हे भोलेनाथ रक्षा गर्नुहोला, शान्ति दिनुहोला, मेरो फ्यामिली मेरो आफन्त मलाई चाहने शुभचिन्तकहरू देशवासीहरूमा शान्ति प्रदान गर्नुहोला। अनि यहाँ शिवलिङ्ग छ, मैले ढोगेँ, दर्शन गरेँ अनि मनको कामनाहरू सबै मागेँ, सबैको सुख शान्तिको कामना गरेँ होइन। अनि आएँ। हजुरहरू पनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट दर्शन गर्नुहोला।
भगवान्लाई है। अनि मनको कामनाहरू माग्नुहोला, सधैँभरि मेरो लागि पनि राम्रो मागिदिनु होला। कसैको लागि नराम्रो नसोचौँ, सबैको लागि राम्रो सोचौँ। आफूलाई राम्रो सोच्नेको लागि पनि राम्रो सोचौँ, आफूलाई नराम्रो सोच्नेको लागि पनि नराम्रो सोच्नु पर्यो। आफ्नो तर्फबाट सबैलाई राम्रो सोच्ने, अरूले कसरी हेर्छ त्यो उहाँहरूकै कुरा हो, होइन त। मन्दिरमा जाँदा कपाल खुल्ला राख्न हुन्न भन्ने मान्यता छ, त्यसैले मैले माइजूले मलाई रबरले बाँधिस्यो, रबरले बाँधिस्यो कपाल भन्दै रबड पनि लगाइदिनु भएको छ। फेरि रबड चिप्लेर झर्या झरै अरे बाबा भन्दै हुनुहुन्छ। फेरि माइजू घुमिरहेको छु घुमिरहेको छु घुमिरहेको छु, आउनु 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 भन्नुभएको छ। आएछ यहाँ मेरो मुवाहरू, हजुरमुवाहरू, मम्मी सबै जानुभएको थियो। अनि त्यसैले मम्मीहरूलाई मुवाहरूलाई गाह्रो भएको भएर घाम चर्केको थियो नि त, मामाले यतै गाडीमा राख्नु भएको थियो। अनि मामी माइजू र म चाहिँ फुल मस्ती फुल इन्जोयमा थियौँ होइन। नमस्ते गरेर आएँ म यता। अब घन्टी बजाएर ढोग्नु भन्नुभयो, फेरि म घन्टी पनि बजाएँ, ढोगेँ पनि। अहिले जे जे भन्नुभएको छ।
फाइनली मन्दिर दर्शन गरेर पनि सकियो साथीहरू। सबैजनालाई डोलेश्वर महादेवले रक्षा गर्नुहुन्छ। आज चाहिँ मेरो बर्थडे स्पेसल डोलेश्वर महादेव पनि दर्शन गर्ने मौका मिल्यो। धन्यवाद मेरो प्यारो मनहरूलाई सबैजनालाई, यति धेरै केयर अनि यति धेरै माया गर्नुहुन्छ मलाई। हजुरहरू पनि दर्शन गर्नुहोला डोलेश्वर महादेवको। पिस शान्त छ। अब अहिले म अलि दिउँसोमा आएको भएर होला एकदमै शान्त छ मन्दिर।
छैन।
एकदमै मन आनन्द, यतै बसौँ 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 जस्तो लाग्ने है। जय डोलेश्वर महादेव, जय डोलेश्वर महादेव, रक्षा गर्नुहोला, हरेक दुःख कष्टबाट मुक्ति दिनुहोला, कुनै रोग व्याध नलाओस्। मेरो आफन्तहरूलाई, आफ्ना आफ्ना मान्छेहरू सम्पूर्ण लगायत देशलाई सुख शान्तिमा ढाल्नुहोला। कहिले पनि कहीँबाट पनि नराम्रो केही खबर सुन्न नपरोस्। जय डोलेश्वर महादेव, जय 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 डोलेश्वर महादेव। म चाहिँ फाइनली डोलेश्वर भगवानको दर्शन गरेर फर्किसकेँ साथीहरू। हजुरहरू पनि डोलेश्वर महादेवको दर्शन गर्नुहोला है, दर्शन गर्नुहोला डोलेश्वर महादेवको। जय डोलेश्वर बाबा, सम्पूर्णको रक्षा गर्नुहोस्, सम्पूर्ण देशको रक्षा गर्नुहोस्, सम्पूर्ण मेरो आफन्तको रक्षा गर्नुहोस्, सम्पूर्ण मेरो आफ्नाहरूको रक्षा गर्नुहोस्। जय डोलेश्वर महादेव, जय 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 डोलेश्वर।